नमस्ते सबैलाई। मेरो नाम उज्वल थापा र म काठमाडौँ क्षेत्र नम्बर 5 को उम्मेदवार। एउटा पर्सनल कुराबाट सुरु गरौँ है। मैले मेरो भाइसँग र मेरो भाइको परिवारसँग दसैँमा टिका नलाएको 5 वर्ष भएछ। तपाईँको परिवारमा पनि दाजुलाई, भाइलाई, दिदीलाई, बहिनीलाई, सबैलाई कोही न कसैलाई टिका नलाएको त हरेक परिवारमा होला नि, होइन? सबैको छ होइन इष्टमित्रहरू? त्यो किन भइरहेछ? किन हाम्रो हरेक परिवारमा 50 लाख नेपालीहरू छन् जो विदेशमा छन्, उहाँहरूको इष्टमित्रहरू, उहाँको बुवा आमाहरू, उहाँको दाजुभाइहरू, उहाँहरूको दिदीबहिनीहरू सबै कहिले पनि चाडपर्वमा हामी सँगै छैनौँ। लोकतन्त्र आएको 27 वर्ष भइसक्यो, प्रजातन्त्र आएको 27 वर्ष भइसक्यो। हामीले पञ्चायत ढालेर ठुलो त्याग गरेका थियौँ, हाम्रो बुवा आमाहरूले ठुलो त्याग गरेका थियौँ, हाम्रो दिदीबहिनीहरूले ठुलो त्याग गरेका थिए। तर अहिले 27 वर्ष भइसक्यो, अहिले हाम्रो छिमेक देशहरू भारतले, चिनले कसैले गोलमेडा एक्सपोर्ट गर्छ, कसैले गाडी एक्सपोर्ट गर्छ, कसैले उखु एक्सपोर्ट गर्छ, कसैले के एक्सपोर्ट गर्छ। नेपालले हाम्रो युवाहरूलाई एक्सपोर्ट गरिरहेको छ। नेपालले आफ्नो सबैभन्दा ठुलो धन, त्यो जोस र होस भएको युवाहरू 50 लाखलाई चाहिँ विदेश राखेर देश गरिब बनाइराखेको छ। हाम्रो देश गरिब होइन, हाम्रो देशलाई गरिब बनाइएको छ। हाम्रो युवाहरू यति सशक्त छन्, उहाँहरूले विदेश बनाइरहेका छन्। उहाँहरूले अरबमा जानुभयो भने कतार, युएई, दुबईदेखि लिएर मलेसिया, साउथ कोरियामा विश्वको सबैभन्दा ठुलो टावरमा बनाउनेहरूमा नेपाली इन्जिनियरहरूको नाम छ, नेपाली कामदारहरूको नाम छ। मैले पहिले पनि भन्थेँ, मेरै साथीहरू एप्पलमा काम गरिरहेका छन्, गुगलमा काम गरिरहेका छन्, तपाईँले बनाएको स्मार्टफोनमा उहाँहरूको then छ। भनेपछि दुनियाँ बदल्न सक्ने, मार्समा पानी छ भनेर भेटाउन सक्ने नेपाली छन्। तर किन हाम्रो देश सबैभन्दा गरिब, सबैभन्दा भ्रष्ट र सबैभन्दा अविकसित भनेर बुझिएको छ? धन्यवाद। किनकि नियत, नीति त धेरै बन्यो यो देशमा। पञ्चवर्षीय योजना कतिवटा भइसक्यो होला अहिले, तर नियत ठिक भएको नेतृत्व यदि यो देशमा हामीले अहिलेसम्म पाएका छैनौँ। त्यही भएर म त आइटीको मान्छे, म राजनीति गर्ने खालको मान्छे होइन। राजनीतिलाई politics is a dirty game भन्थेँ पहिले, र म IT पढेर 16 वर्ष अगाडि नेपाल फर्केँ। म आफैलाई आफैलाई गरी खाने वातावरण बनाउँछु भनेर लागेँ। अनि 16 वर्ष अगाडि एउटा कम्पनी खोलेँ। पछि त्यो कम्पनीबाट मेरो 30जना एम्प्लोइ साथीहरूले आफ्नै कम्पनीहरू खोले। पछि अहिले फर्केर हेर्दाखेरि त सयौँ कम्पनीहरू बनिसकेका रहेछ। भनेपछि हामी एकजनाले गरी खाने माहौल बनाउन सक्यौँ भने, एकजनाले बनाउन सक्यो भने त यहाँ त हजारौँ परिवारहरू सँगै दसैँमा टिका लाउने माहौल हुँदो रहेछ त, होइन? भनेपछि म एउटा मात्र होइन, म जस्ता त दसौँ हजारौँ नेपालीहरू कुरिरहेका छन्। सही वातावरण ल्याउनको लागि, सही माहौल बनाउनको लागि उहाँ कुरिरहेका छन्। तर केले बिगारिरहेको छ भन्दाखेरि यही राजनीतिक कुसंस्कार, यही व्याप्त राजनीतिमा फोहोरीपन, जहाँ नैतिकताको कुनै आधारै छैन। त्यही भएर 4 वर्ष अगाडि मैले र धेरै युवाहरूले त्यो बेलामा हामी अब यो देश बनाउँछौँ, हामी यो देशको विकल्प बन्छौँ, हामी कुरेर बस्दैनौँ, अब यो देशमा बुद्ध र पशुपतिनाथ होइन, हामी आम नेपालीहरू नै मिलेर बनाउनुपर्छ भन्ने उद्देश्यले हामी सुरु गरेको यात्रा अहिले आएर 157जना विवेकशील साझाको उम्मेदवारहरू देशभरि उठिरहेका छन्, 90जना समानुपातिकमा उठिरहेका छन्। त्यसै भएर यसपालि मेरो आशा छ, मैले 3टा मात्र सङ्कल्प बोकेर यहाँ तपाईँहरूको माझ उभिएको छु। त्यो 3टा सङ्कल्प भनेको, पहिलो सङ्कल्प मैले लिएको भनेको हामी यो लुटतन्त्र ढालेरै छोड्छौँ। अहिले देशमा भ्रष्टाचार छैन भन्छु म, अहिले देशमा लुटतन्त्र छ भन्छु। किन भ्रष्टाचार भनेको हामीले बुझेको त टेबल मुनि 2-4 लाख, 2-4 हजार दिनेलाई भन्छौँ नि त, होइन? तर अहिले तपाईँले अस्ति भर्खर खबर हेर्नु होला, चुडामणि शर्मा जसले 10 अरबको नीतिगत भ्रष्टाचार गरेर अहिले 1 करोडमा छुट्नु भएको छ। गोपाल खड्काले त्यत्रो तेल निगममा त्यत्रो भ्रष्टाचार गरेपछि उहाँको पनिसमेन्ट के थाहा छ? कुनै मन्त्रालयमा सरुवा गरिदिने। लोकमान सिंह कार्कीलाई त हामीले हाल्न सफल भयो, तर उहाँले त्यत्रो ब्ल्याकमेल गरेर पैसा जम्मा गरेको पैसा अहिले कहाँ छ? उहाँलाई केही गरिन्न। मैले सुनेको छु उहाँ नेपालमै हुनुहुन्छ भनेर अहिले। त्यही भएर हामीले यो लुटतन्त्र ढाल्ने आएका हौँ। विवेकशील साझाको एउटा ठुलो उद्देश्य, एक नम्बर उद्देश्य भनेको लुटतन्त्र ढाल्ने हो। दोस्रो हाम्रो सङ्कल्प र हाम्रो उद्देश्य भनेको हाम्रो समाज एकदम परनिर्भर भएको छ। तपाईँले नाकाबन्दीको बेला हेर्नुभयो होला, हामीले 1500को ग्यास सिलिन्डरलाई 7000मा तिरेको थियौँ। किन भन्दाखेरि विदेशमा बसेका हाम्रा युवाहरूले, हाम्रा नेपालीहरूले कमाएको स्रोतले हामी त्यसैमा निर्भर छौँ र त्यसैमा सन्तुष्ट छौँ। र त्यसरी समाज स्वाभिमान र आत्मनिर्भर बन्न सक्दैन। त्यही भएर अब त्यो 50 लाख युवालाई पनि नेपाल फर्काउने र अझ 50 लाख युवाहरूलाई विदेश जान नमिल्ने त्यो उद्यमशील वातावरण बनाउने सिप र नियत हामीसँग छ। हामीले अहिले पनि दसौँ हजार युवाहरूलाई त्यस्तो माहौल बनाउने कार्यक्रमहरू गरिसकेका छौँ। हामी त्यो पृष्ठभूमिबाट आएका छौँ। हामीलाई राजनीति गर्न आउँदैन होला, तर हामीलाई गरिखाने माहौल कसरी यो देशमा बनाउन आउँछ त्यो ठ्याक्कै आउँछ हामीलाई। र अन्तिम सङ्कल्प हामीले लिइरहेको के छ भन्दाखेरि यो देशको स्वाभिमान हामी फर्काउन चाहन्छौँ। अहिले हाम्रो देशको स्वाभिमान हामीले भुलि कति तल पुगिसकेको छ भन्दाखेरि, कति बन्दकीमा छ भन्दाखेरि धरहरालाई हेरेको छ। 30 महिना भइसक्यो धरहरा नबनेको। 90 सालको भुइँचालो जाँदा राणा शासन थियो, निरङ्कुश राणा शासन। त्यो बेलामा मैले पहिला पनि भनेको थिएँ, त्यो बेलामा न सिमेन्ट थियो, न डोजरहरू थियो, न टेक्नोलोजी थियो, तर 2 वर्षमा उहाँहरूले बनाउनु भयो। 2 वर्षमा त राणा शासनले बनायो भने हामी यो लोकतन्त्रमा बसेर 30 महिनामा बनाउन सकेनौँ भने हामीले हाम्रो स्वाभिमान गुमाएको मान्नै पर्छ। रानी पोखरीमा पोखरी छैन, काष्ठ मण्डपमा न काठ छ न मण्डप छ। हाँडी गाउँ यहाँबाट 200 मिटर टाढा लिच्छवीकालीनको सबैभन्दा ठुलो राजधानी हो, तर हामी कसैलाई थाहा छैन यो हाँडी गाउँको महत्त्व, हामी कसैलाई थाहा छैन टोखाको महत्त्व, जुन लिच्छवीकालीनदेखि परम्परादेखि नै यति ठुलो परम्परा विश्वको केन्द्रबिन्दु भएको ठाउँ। त्यो बेलामा साँच्चीकै नेपाल विश्वको केन्द्रबिन्दुमा थियो। त्यो बेलामा चीन र भारत साँच्चीकै समृद्ध राष्ट्र थिए। अहिले हामीले आफ्नो बाटो भुलेका छौँ, तर हामी डराउनु पर्दैन अब। किन भन्दाखेरि अब फेरि हामी विश्वको केन्द्रबिन्दुमा पर्दैछौँ। चीन नेपाल संसारकै सबभन्दा ठुलो अर्थतन्त्र बनिसकेको छ। भारत अबको 12 वर्षमा संसारको तेस्रो ठुलो अर्थतन्त्र बन्दैछ। हामी त मालपा र चाल नपाएको देश हो, विश्वको केन्द्रबिन्दुमा छौँ, तर हामीलाई थाहा छैन हामी छौँ भनेर। त्यही भएर हामीसँग अघि सुबुनाजीले भन्नुभयो, 40 वर्ष मुनिका नेपालीहरू 4मा 3 छौँ, तर अहिले काठमाडौँमा नेपालमा हेर्नुभयो भने सबै युवा विदेश छन्। हामीसँग 50 लाख युवाहरू छन् जो विदेश बनाइरहेका छन्, तर उहाँहरूको लागि वातावरण बनाइन्न। त्यही भएर विवेकशील साझा पार्टीका उम्मेदवारहरू, विवेकशील साझा पार्टी स्वयं र तपाईँ हामी सबै मिलेर अब अति भयो, अब यो देश बनाउन हामी तयार छौँ। अब फेरि पुरानोलाई हामी इलेक्ट गर्दैनौँ र अब यो देश हामी नै बनाउँछौँ भन्ने आश्वासनका साथ हामी अगाडि बढेका छौँ। र म तपाईँलाई अन्तिममा तपाईँलाई पनि म यो सङ्कल्प लिन आह्वान गर्दछु कि मसँगै तपाईँ सङ्कल्प लिनुहोस्। म छोटकरीमा भन्छु, तपाईँले त्यसलाई रिपिट गर्न म सक्नुहुन्छ? सकिन्छ। म पहिलो सङ्कल्प भन्छु, म यो लुटतन्त्र ढालेरै छोड्छु। दोस्रो सङ्कल्प, म यो समाज उद्यमशील बनाएरै छोड्छु। तेस्रो सङ्कल्प, म नेपालको स्वाभिमान फर्काएरै छोड्छु। हस् त, धेरै धन्यवाद। तपाईँको जय होस्, नेपालको जय होस्।